दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले न्यायको पहुँच वृद्धि गर्नका लागि आम नागरिकहरूलाई समस्या परेको छ र कानुनी जटिलता छ, कानुनको परामर्शका लागि यहाँहरूले ठाउँ पाइरहनु भएको छैन भने महानगरपालिकाले निःशुल्क कानुनी परामर्शसहित वडामा व्यवस्था गरेको छ। अनि न्यायको पहुँच वडामै दिनको लागि न्याय चौतारी कार्यक्रम सञ्चालन पनि गरेको छ अनि न्यायका लागि बहस पनि सुरुवात गरिसकेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा भएको न्यायसँग सन्दर्भित प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
हे भगवान्, कस्तो जडियासँग बिहे गर्न पुगेछु। रक्सीको बातमा चलिरहेको छ जिन्दगी, न स्वास्नीको वास्ता गर्छ, न छोराको वास्ता गर्छ, न खाने दिन्छ न लाउने दिन्छ। कस्तोसँग बिहे गर्न पुगेछु म?
स्थानीयवासीहरूमा न्यायको पहुँच वृद्धि गर्नका लागि काठमाडौँ महानगरपालिकाले वडा स्तरमा न्यायिक संवाद कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। वडा स्तरमा भइरहेका न्याय संवादले काठमाडौँ महानगरपालिकामा हुने गरेका समस्या समाधान गर्न वडामा रहेका वडा महिला सञ्जाल समितिलाई अझ सक्रिय बनाएको छ। वडाबाट हुने गरेका निःशुल्क कानुनी सेवासँगै महिला सञ्जालले गरेका कार्यहरूको बारेमा जानकारी दिने उद्देश्यले वडा नम्बर 30 ले न्याय संवाद कार्यक्रम गरेको हो।
कमाएर ल्याएको चाहिँ केही पैसा आफूलाई खर्च राखेर केही समयसम्म श्रीमतीलाई दिँदाखेरि घरको अवस्था राम्रो सुदृढ हुन्छ कि त्यस्तोतिर पहल गरौँ हुन्छ।
ठिक छ, म 10,000 जति राखेर 20,000 घर खर्चको लागि म यसलाई दिनेछु।
यस किसिमका कार्यक्रमले न्यायको आधारभूत ढोका खोल्न सार्थक प्रयासलाई जोड दिन सक्छ। सङ्घीय संरचना अनुरूप स्थानीय सरकारका रूपमा रहेको काठमाडौँ महानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन अनुरूप न्यायिक समिति र त्यसलाई अझ प्रभावकारी बनाउनका लागि वडा स्तरमा नै न्यायको पहुँच पुर्याउने उद्देश्य अनुरूप महिला सञ्जाल मार्फत स्थानीयहरूको विभिन्न खाले आन्तरिक समस्या समाधान गर्ने प्रयत्न गरिएको छ।
मेरो बच्चा हेर्छ, न मलाई खानपिन गर्नै दिन्छ, न मायै गर्छ, न अधिकारै दिन्छ। म सक्दिनँ यसँग।
यत्रो घर ल्यायो डाक्टरको जुत्ता।
एकछिन बाबु, एकछिन भन्नुहोस् त, एकछिन हस्।
घरले खान पुग्छ।
म्याम, हजुरको कुरा यति नै मात्र हो?
यति मात्रै हो म्याम।
सामान्य विवादमा अदालत होइन, स्थानीय स्तरमै मेलमिलापका माध्यमबाट गर्नुपर्छ। वडामा मेलमिलाप सहजकर्ताहरू समेत महानगरले व्यवस्था गरेको छ। समुदायभित्र हुने ससाना कुराको विवादले ठुलै रूप लिने गर्छ, तर त्यस्ता विवाद साधारण मेलमिलापबाट समाधान गर्न सकिने भएकाले अदालतीय कानुन प्रक्रियाबाट मुक्त गराउन महानगरले वडा महिला सञ्जाल र कानुनी सहजकर्ताका माध्यमबाट निःशुल्क रूपमा कानुनी सेवा तथा समस्या समाधान गर्दै आइरहेको छ। वडा नम्बर 30 ले आयोजना गरेको स्थानीय न्याय संवादले समाजमा लैङ्गिकताकै आधारमा हुने हिंसा समाधान गर्न वडामा महिला सञ्जाल रहेको स्पष्ट पार्नुहुँदै सेवाग्राहीको गोपनीयतालाई मध्यनजर गरी समस्या समाधान गरिरहेको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले बताउनुभयो।
यदि आफूलाई पनि त्यो सहयोग आवश्यकता पर्यो भने यहाँहरूले हिचकिचाउनु पर्दैन, यहाँहरूको गोपनीयता पनि हामीले कायम गरेर सेवा दिनेछौँ। त्यसकारण त्यसका लागि पनि अनुरोध गर्न चाहन्छु। र स्थानीय विवादहरू सकभर मिलेर नै समाधान गर्नुपर्छ, जसले गर्दाखेरि त्यो विवादको निरूपण हुन्छ भनेर हामीले मेलमिलाप केन्द्र स्थापना गरेका छौँ। त्यहाँ पनि यहाँहरूले आवश्यक परेको खण्डमा सेवा लिन सक्नुहुन्छ। सकभर आवश्यकता नपरोस्, परिहाल्यो भने पनि महानगरपालिकामा वडा वडामा महिला सञ्जाल मेलमिलाप केन्द्र रहेका छन्।
वडावासीहरूलाई अन्याय, अत्याचार, व्यथिति जस्ता कुराबाट मुक्त बनाउने कर्तव्य सम्झी न्यायिक सेवा सञ्चालन गरेको र 1.5 वर्षको छोटो अवधिमै 55,000 भन्दा बढी नागरिकलाई सेवा दिइसकेको उपप्रमुख डङ्गोलको भनाइ छ।
सानो सानो काम गर्दाखेरि पनि कुनै कानुनी रूपमा हर्डल्स नबुझेको छ, कानुनी सहायता चाहिएको छ भने उदाहरण एउटा दिन चाहन्छु। घरमा बाल राख्नु भएको छ, घरपेटी र बालवाला बीच सम्झौता हुनुपर्छ, त्यो सम्झौता नै लेख्न जान्नु भएको छैन भने पनि अब कसलाई भन्न जाने होला भन्दाखेरि लयरलाई भनौँ जस्तो लाग्छ, लयरलाई भन्दाखेरि खर्च लाग्दो रहेछ, आओस् छोड्दे म त गर्दिनँ भन्नुभन्दा, अथवा मसँग पैसा नभएको कारणले गर्दा मैले सेवा पाइनँ, म न्यायबाट टाढा भएँ भन्ने जस्तो अवस्था नआओस् भन्नका लागि निःशुल्क हामीले कानुनी सेवा पनि दिइरहेका छौँ।
कार्यक्रममा वडा अध्यक्ष दलबहादुर कार्कीले 6 महिना अवधिमा मात्र 1.5 दर्जनभन्दा बढी कार्यक्रम नागरिक समक्ष गरिएको जानकारी दिनुहुँदै वडाका जनप्रतिनिधि र कर्मचारीहरूको सामूहिक पहलबाट नै सम्भव भएको जानकारी दिनुभयो।
दैनिक प्रशासन न्यायपूर्वक सञ्चालन गर्न, सामाजिक कार्य दायित्व उत्तरदायित्व लगायत दैनिक जीवनमा पर्ने समस्यासँग सहज ढङ्गबाट कार्य गर्न चाहिँ वडा समिति, वडा प्रशासन सक्षम भएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। यो टिम चाहिँ नि एकताबद्ध अगाडि नबढेको भएदेखि यस्ता कार्यक्रम सञ्चालन गर्न गाह्रो हुन्छ।
काठमाडौँ महानगरपालिकाले ओडा ओडामा मेलमिलाप केन्द्र राखी आफ्नै घर दैलोमा न्याय मार्फत ओडावासीहरूलाई सहज गराउने उद्देश्यले सो कार्य सृजना गरेको बताउनुहुँदै यसले ओडावासीहरूको कम लागत कम समयमा नै समस्या समाधान हुने बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा सचिव देवराज जोशी।
काठमाडौँ महानगरपालिकाले वडा वडामा वडा महिला सञ्जाल समिति गठन गरी एउटा मेलमिलाप केन्द्रको स्थापना गरेर जसरी चाहिँ वडावासीहरूलाई आफ्नै घर आँगनमा आफ्नै दैलोमा न्याय पाउने जुन अवस्था सिर्जना गर्यो, यसबाट चाहिँ यहाँको समयको बचत, खर्चको बचत र सहज र सरल तरिकाले आफ्ना भनाइहरू आफ्ना जनप्रतिनिधिसँग राखेर सहज रूपमा आफूलाई चाहिँ न्याय पाउने जुन एउटा वातावरण सिर्जना भएको छ, यस किसिमको वातावरण हिजो हामीले महानगरपालिकाको न्याय समितिमा मात्रै हुँदाखेरि त्यो अवसर पाएका थिएनौँ।
स्थानीय तहमा न्याय र अधिकारको पहुँचलाई व्यवहारमा उतार्नु आवश्यक छ। वडाले सञ्चालन गरेको न्याय संवाद जस्ता कार्यक्रमले भविष्यमा गुणस्तरीय नतिजा ल्याउने वडा सदस्य शर्मिला श्रेष्ठको धारणा छ।
स्थानीय तहमा नयाँ न्याय र अधिकारको पहुँचलाई व्यवहारमा उतार्न यस्तो कार्यक्रम अत्यन्तै अर्थपूर्ण र आवश्यक छ। हामीले राख्ने विचारहरू, देखाउने अभिनय, सुनिने अनुभवहरू र गरिने छलफलहरूले भावी कार्यदिशालाई प्रभाव पर्नेछन् भन्ने हाम्रो विश्वास छ।
विगतका तुलनामा वडा नम्बर 30 ले न्याय क्षेत्रमा बढी सकारात्मक परिवर्तन ल्याएको बताउनुहुँदै मेलमिलाप नै समस्या समाधानको अन्तिम विकल्पका रूपमा लिनुपर्ने त्रिभुवन विश्वविद्यालयका पूर्व रजिस्ट्रार पार्थिवेश्वर प्रसाद तिमिल्सिनाको भनाइ छ।
समाजमा पक्कै पनि झैझगडा हुँदैन। किन एउटा पहिले चाहिँ के देखियो भने अहिलेको त्यो नाटकमा दुला र दुलैको झगडा अहमताको झगडा रहेछ। अहमता भएर बोली पनि ठाडो, एकदम बोल्दा नै होइन अरूलाई पनि श्रोतालाई चाहिँ रिस उठ्ने खालको बोली दुवैजनाको। र त्यो पनि कस्तो भने पहिले असाध्यै मेलमिलाप भएर विवाह गरेको व्यक्ति एकाअर्कालाई चिनेको र त्यो चिनेको व्यक्ति झन् चाहिँ नि झगडा हुँदाखेरि मन नमिल्दा झन् कति खराब हुँदो रहेछ भन्ने देखियो।
तपाईँ हामी सबैको चाहना भनेको समाजमा शान्ति र सद्भाव नै हो। यसका लागि सबै तह र तब्काबाट साझा जिम्मेवारी वहन गर्न सक्नुपर्छ। स्थानीय वडा संवादले घर तथा समाजमा देखिएका समस्या र सम्बन्धलाई सुधार गर्न सक्छ। सामान्य झैझगडा, सीमा विवाद, सम्बन्ध विच्छेद, अंश विवाद, घर भाडा विवाद जस्ता समस्याहरू वडा स्तरमै मेलमिलाप केन्द्रका माध्यमबाट समाधान गर्न सकिन्छ। सोही अनुरूप साधारण मुद्दाका लागि अदालतसम्म धाउनुपर्ने अवस्थाको अन्त्य गर्नका लागि र वडाबाट नै सबै समस्या समाधान गर्ने महिला सञ्जाल र मेलमिलाप केन्द्र नै महत्त्वपूर्ण स्थान बन्न सक्छ।
चन्द्रमा जस्तो देखिछु।
अनि घरकै कुरा गर्नु पर्दैन, यहीँ आएर गर्नुपर्छ।
अब चाहिँ हाँसी खुसी बस्नु।
भयो भयो।